निकै लोकप्रिय हास्य कलाकार तथा मोडल सागर लम्साल बलेको अभिनयको बारेमा त हामी सबै जानकार नै छौँ। विशेष गरी आजको यो भिडियोमा सागर लम्साल बलेको वास्तविक जीवनको यात्रासँगै अभिनय यात्राको बारेमा उनका गोप्य कुराहरूबारे चर्चा गर्नेछौँ। तपाईले भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म सुन्दर संसार युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ। छवि ओझाको लोफर चलचित्रबाट बलेको अभिनय यात्रा सुरु भएको हो। तथापि उनलाई बले भनेर चर्चित बनाउने हास्य टेलिसिरियल चाहिँ भद्रगोल नै हो। केही वर्ष अगाडि उनले विदेश जाने तयारी पनि गरे। बलेको जन्म स्याङ्जा जिल्लामा भयो। विदेश जानको लागि +2 सकेर क्यानाडा जान तयारी गरे, तर उनी सफल हुन सकेनन्। क्यानाडा सफल नभएपछि सीए पढ्नको लागि दिल्ली जाने मनसाय बनाए र दिल्ली गए। दिल्ली गएको केही समयपछि नै उनलाई जन्डिस भयो र थला परे र त्यसपछि फेरि उनी नेपाल फर्किए। उनी सानैदेखि सामान्य विद्यार्थी हुन्। नेपाल फर्किएपछि बीबीएस पढ्न काठमाडौँ शङ्करदेव कलेजमा भर्ना भए। उनी स्कुल पढ्दा त्यस्तो कुनै अतिरिक्त क्रियाकलापमा कहिले पनि सहभागी भएनन्। कलेज पढ्दै गर्दा उनले काठमाडौँमै सेल्सम्यानको काम समेत गर्न थाले। एक दिन बलेको आँखा मोडलिङ इन्स्टिच्युटमा पर्यो। त्यसपछि उनलाई मोडलिङ गर्न इच्छा लाग्यो। उनको दिनचर्या कलेज जाने, मोडलिङ सिक्ने, काममा जाने हुन थाल्यो। बले त्यति धेरै कलेज पनि जाँदैन थिए। उनको अभिनयमा निकै लगाव थियो। केही समयपछि सेल्सम्यानको काम छाडे, तर मोडलिङ भने गर्न छोडेनन्। उनलाई मोडलिङ सँगसँगै एक्टिङमा पनि निकै रुचि थियो। त्यसपछि उनी एक्टिङ क्लास पनि जान थाले। यो कुरा 2066 सालतिरको हो। त्यतिखेर सागरको बाबा युरोप र दाई अमेरिकामा थिए। उनको बहिनी अस्ट्रेलियाको तयारी गरिरहेकी थिइन्। त्यसै बेला सागरको भेट लोफर चलचित्र टिमसँग भयो र उनी फिल्म खेल्ने पक्का भयो। उक्त चलचित्रमा उनले बले पात्रकै भूमिका निभाएका थिए। बले पात्र जन्मिएको पनि लोफर चलचित्रबाटै हो। त्यो फिल्ममा आर्यन सिग्देल, दया हाङराई, कमलमणि नेपाल, जसलाई हामी सक्की गोनीमा खुपीका बाउ अर्थात् कक्रोचको बाउ लगायतका कलाकारसँग पनि अभिनय गरे। उनलाई लज्जा फिल्मबाट पनि अफर आयो। लज्जा र लोफर दुवै चलचित्र छवि ओझाले निर्माण गरेका थिए। त्यसै बेला मास्टर पढ्न क्यानाडाको भिजा एप्लाई गरेका थिए उनले। त्यसपछि 6 वर्ष उनको करियरले फड्को मार्न सकेन, तर पनि त्यो समय उनले अभिनय सिक्ने र अध्ययनलाई निरन्तरता दिइरहे। बलेले भद्रगोलको 18 र 19 भागबाट प्रवेश गरे। उनलाई फिल्मको भन्दा भद्रगोलबाट राम्रो हाइप मिल्यो। उनको अभिनयले सबै नेपालीको मन जित्यो। यति नै बेला उनको क्यानाडाको भिजा आयो, तर सागर भने दोधारमा परे, के गरौँ के नगरौँ भनेर। घर परिवारबाट भने क्यानाडा नै जान सल्लाह आयो, तर बलेले अभिनय यात्रा नै रोजे र क्यानाडाको भिजा लत्याएर अगाडि बढे। उनको यो कलाकारिताप्रतिको मोहले आज साँच्चै सागरलाई नयाँ उचाइमा पुगाएको छ। विश्वका ठूला राष्ट्रहरूसँगै नेपालको प्राय सबै जिल्लामा बलेले कार्यक्रम गरिसकेका छन्। उनलाई नागरिकताको सागर नाम र अभिनय यात्राको बले नाम दुवै उत्तिकै प्यारो लाग्छन्। घरमा आमाले पनि बले भनेर नै बोलाउनुहुन्छ। काठमाडौँको माछा पोखरीबाट 7 किलोमिटर पर रहेको मुड्कु भन्ज्याङ भद्रगोल सुटिङ हुने ठाउँ थियो। क्यानाडा जस्तो सुविधा सम्पन्न राष्ट्र छोडेर नेपालमै केही गर्छु भन्नु उनको राष्ट्र प्रेम पनि त्यतिकै छ भन्दा फरक नपर्ला। उनको यो कदमलाई भने सलाम गर्नै पर्छ। सागरको जोडी सक्की गोनी सँगसँगै देश विदेशको यात्रामा साङ्लो ब्रो अर्थात् हरिश निरौलासँग हुने गर्छ। पहिलो भेटमा सागरले हरिशलाई तिमी भनेर सम्बोधन गरेका थिए, तर बिस्तारै उनीहरू घनिष्ठ मित्र नै भए पनि एक अर्कालाई तपाई भनेर नै सम्बोधन गर्ने गर्छन् अहिले पनि। पहिलोचोटि हरिशलाई सागरले तिमी भन्दा साह्रै रिस उठेको थियो। सागर मनको पनि त्यत्तिकै राम्रो मान्छे भएकोले बिस्तारै दोस्ती रियल र रिलमा समेत जम्न पुग्यो। लोफर फिल्मपछि लज्जा फिल्म पनि खेलेका सागरले त्यसपछि भने अरू चलचित्रमा काम गरेनन्। यता भद्रगोलमा व्यस्त रहेसँगै देश तथा विदेशका कार्यक्रमहरूमा धाउँदा ठिक्क हुन थाल्यो। नाम र दाम सबै कमाएका सागर सानो पर्दामै रमाउन थाले। डान्स गर्न समेत अब्बल सागरले म्युजिक भिडियोहरूमा समेत काम गरिरहेका छन्।
पछिल्लो केही समय यता सागर लम्साल बले प्रेममा समेत परेका छन्। टिकटकबाट उदाएकी प्रिज्मा खतिवडासँग प्रेममा रहेका बलेले बिहेको तयारी समेत गरिरहेका छन्। म्युजिक भिडियोमा काम गर्दा उनीहरूको निकटता बढेको थियो। टिकटकबाट भाइरल जुम्ल्याहा दिदीबहिनी प्रिज्मा र प्रिन्सीसँग बलेले म्युजिक भिडियो सँगसँगै भद्रगोलका केही भागमा पनि सँगै अभिनय गरेका छन्। सागर लम्साल बलेलाई आगामी सुन्दर भविष्यको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा सामग्रीहरू लिएर हामी आइरहनेछौँ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।